तपाईले सुन्नुभएकै होला, रात रह्यो भनेदेखि अग्राग पलाउँछ भनेर। हो, यस्तै भएको छ चर्चित दुईवटा मेसेजिङ एप सिग्नल र टेलिग्रामलाई। जब वाट्सएपले एउटा नयाँ प्राइभेसी पोलिसी सार्वजनिक गर्यो, त्यसपछि उसको सर्वत्र विरोध पनि भयो र कतिले वाट्सएपहरू पनि अब प्रयोग गर्नुहुन्न र सिग्नलमा जानुपर्छ भनेर धेरै प्रयोगकर्ताहरू सिग्नल अथवा टेलिग्राममा पनि गएका छन्। खासमा चाहिँ यो के हो, यो प्राइभेसी पोलिसी कस्तो हो र कहिलेसम्म तपाईले प्राइभेसी पोलिसीलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ, नभएदेखि तपाईको च्यानल बन्द हुन्छ। म आज तपाईलाई यो भिडियोमा यसैको बारेमा जानकारी गराउँदैछु। नमस्ते, म हुँ अनुपम र तपाईँ हेर्दै हुनुहुन्छ एपी अनलाइन टिभी। तपाईले सुनिरहनु भएकै कुरा हो, वाट्सएपले आफ्नो नयाँ प्राइभेसी पोलिसी सार्वजनिक गर्यो। सार्वजनिक गरिसकेपछि उसको सर्वत्र विरोध भयो। सोसियल मिडियाहरूदेखि लिएर सबैले उसको एप्लिकेसनलाई पनि त्यागिसके। धेरैले चाहिँ वाट्सएप चलाउन बन्द पनि गरिसकेका छन्, सिग्नलमा गएका छन् कति प्रयोगकर्ता भनेदेखि कति प्रयोगकर्ताहरू चाहिँ टेलिग्राममा गएका छन्। दुईवटै एप्लिकेसनलाई चाहिँ रातारात धेरै फाइदा पुगेको छ। टेलिग्रामले एउटा म्यासेज सार्वजनिक गरेको छ। 2 दिन अगाडि टेलिग्रामले आफ्ना प्रयोगकर्ताहरूलाई एउटा म्यासेज पठाएको थियो, मैले स्क्रिनसट राखिदिँदैछु यहाँ। त्यसले सार्वजनिक गरेको थियो 500 मिलियन उसका एक्टिभ प्रयोगकर्ता छन् र साथमा 72 घन्टा, लास्टको 72 घन्टामा उसले 25 मिलियन नयाँ प्रयोगकर्ता चाहिँ एड गर्न सफल भएको छ। त्यस्तै गरेर सिग्नल पनि यस्तै किसिमले अगाडि बढिरहेको छ। धेरैले वाट्सएपलाई चाहिँ छोडेर सिग्नलमा गएका छन् र धेरै दुविधामा पनि छन्। वाट्सएपको यो नयाँ प्राइभेसी पोलिसी अनुसारले चाहिँ के हाम्रो डाटाहरू अब फेसबुकले बेच्छ, वाट्सएपले बेच्छ, फेसबुकलाई इन्स्टाग्रामलाई चाहिँ सेयर गर्छ भनेर अथवा कसरी सेयर गर्छ भन्ने कुराको चाहिँ तपाईँहरूलाई धेरैलाई डाउट हुनसक्छ। हामी सबैभन्दा पहिला त यो कुरामा ढुक्क हुनुपर्छ र स्योर हुनुपर्छ कि वाट्सएप फेसबुकको कम्पनी हो। वाट्सएपले फेसबुकलाई चाहिँ केही समय अगाडि चाहिँ किनेको थियो र किनिसकेपछि वाट्सएप फेसबुकको स्वामित्वमा आएको थियो। स्वामित्वमा आइसकेपछि त्यहाँबाट वाट्सएपमा न त विज्ञापन आउँथ्यो न त कुनै एउटा मेम्बरसिप चार्ज थियो, त्यो फ्रीमा चलिरहेको थियो। त्यसका तपाईँले सम्पूर्ण फिचर्सहरू फ्रीमा प्रयोग गर्न सक्नुहुन्थ्यो। वाट्सएप बिजनेस र अर्को नर्मल वाट्सएप दुईवटा गरेर दुईवटा वाट्सएप थिए त्यसमा। र हामीलाई एउटा डाउट भइरहेको कुरा चाहिँ अब के गर्छ त वाट्सएपले, हाम्रा के के इन्फर्मेसनहरू लिन्छ भन्ने कुरामा चाहिँ हामीलाई सुन्न आएको वाट्सएपको एउटा नयाँ कुरा भनेको उसले हाम्रो ब्याट्री स्ट्याटस, फोनको सिग्नल अथवा त्यसपछि गएर हाम्रो स्टोर भएका म्यासेजहरू, डेटाहरू इन्स्टाग्रामलाई अनि मेसेन्जरलाई सेयर गर्छ, फेसबुकलाई सेयर गर्छ भन्ने हो। र यो अहिले मात्र नभएर पहिलेदेखि नै फेसबुकले सेयर गर्दै आएको थियो। तपाईँले कतिको याद गर्नुभएको छ, यदि वाट्सएपमा कल गर्नुभयो भनेदेखि त्यहाँ तपाईँको पुवर नेटवर्क कनेक्सन भनेर सो गर्थ्यो। यदि वाट्सएपलाई तपाईँको पहिलेदेखि नै तपाईँको फोनको क्वालिटी अथवा कुन नेटवर्क प्रयोग गरिरहनु भएको छ त्यसको जानकारी हुँदैन थियो, उसँग रेकर्ड हुँदैन थियो भनेदेखि चाहिँ पक्कै पनि तपाईँले कुन नेटवर्क पुवर क्वालिटी भएको चाहिँ उसले थाहा हुँदैन थियो र तपाईँलाई सो गर्दैन थियो। यो पहिलेबाट उसले थाहा भएकै कुरा हो र अहिले सेम कम्पनी हो, जस्तै फेसबुक, वाट्सएप र इन्स्टाग्राम, मेसेन्जर सबै एउटै कम्पनी हो। एउटै कम्पनी भइसकेपछि आफ्नो एउटा कम्पनीको लागि चाहिँ एड जस्तै वाट्सएपबाट प्रयोग गरेका डेटाहरू लिएर फेसबुकमा, इन्स्टाग्राममा, मेसेन्जरमा एड सो गर्नको लागि चाहिँ वाट्सएपले यो प्राइभेसी पोलिसी लिएर आएको। यो प्राइभेसी पोलिसी 8 फेब्रुअरीसम्मको लागि चाहिँ एक्सेप्ट गरिसक्नुपर्ने भन्ने एउटा प्रावधान वाट्सएपले लिएर आएको थियो। चौतर्फी विरोधपछि यो अहिले चाहिँ 3 महिनाको लागि चाहिँ एक्सटेन्ड भएको छ। 15 मेसम्मको लागि चाहिँ तपाईँले अब यही कन्डिसनमा एक्सेप्ट नगरिकन वाट्सएप युज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यसको डिसिजन के हुन्छ हेर्न बाँकी छ। तर हामीले चाहिँ के कुरामा निश्चित हुनुपर्छ भने वाट्सएप कुनै नर्मल कम्पनी होइन, एकदम ठुलो कम्पनी, विश्वको सबैभन्दा ठुलो कम्पनी, मार्क जुकरबर्ग विश्वको सबैभन्दा कान्छो धनी व्यक्ति पनि हुन्, उनको कम्पनी हो। र यो कम्पनीमा तपाईँले डेटा सेयर गरिसकेपछि तपाईँका मेसेन्जहरू त तपाईँले वाट्सएपले पनि देख्न सक्दैन। वाट्सएपले तपाईँलाई यदि म्यासेज पढ्न चाह्यो भने पनि त्यो पढ्न सक्दैन, किनकि त्यसमा इन्ड टु इन्ड इन्क्रिप्सन लगाइएको छ र तपाईँले जसलाई पठाउनुहुन्छ उसले र तपाईँले बाहेक अरू कसैले देख्न सक्दैन। यो त वाट्सएपको म्यासेज पोलिसी थियो। अहिले भर्खरै चाहिँ वाट्सएप छोडिहाल्नुपर्ने र वाट्सएप नचलाएर टेलिग्राम अथवा सिग्नलमा जानुपर्ने चाहिँ अवस्था छैन, त्यति डराइहाल्नुपर्ने चाहिँ छैन। जस्तै टेलिग्राम र सिग्नल चाहिँ नराम्रा एप्लिकेसनहरू होइनन्, एकदम राम्रा हुन्। वाट्सएपमा भन्दा धेरै फिचर्सहरू पाउनुहुन्छ। तपाईँले यदि ट्राई गर्न चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ भनेदेखि त्यो एप्लिकेसन पनि प्रयोग गर्नुहोला, त्यसका फिचर्सहरू पनि राम्रा छन्। तर वाट्सएप जसरी तपाईँले प्रयोग गर्दै आउनुभएको थियो र अहिले तपाईँमा एउटा डर छ कि यसले हाम्रा डेटाहरू त कतै बेच्दैन अनि सबैलाई सार्वजनिक त गर्दैन भन्ने कुरा छ, यसलाई चाहिँ तपाईँ त्यति डराइहाल्नुपर्ने अवस्था छैन। वाट्सएपले आफ्नो कम्पनीमा चाहिँ सेयर गर्छ, त्यो नर्मल्ली नै हो, तपाईँ त्यति नडराउनु होला। अहिलेलाई चाहिँ नर्मल अवस्थामा वाट्सएप युज गर्नुहोला। आगामी फ्युचरमा चाहिँ उसले कस्तो किसिमको अपडेट लिएर आउनेछ, 3 महिना हामीलाई समय मिलेको छ, त्यतिन्जेलसम्म हामी वेट गरौँला। आशा छ तपाईँका केही गुनासाहरू चाहिँ यो भिडियोले चाहिँ अवश्य पनि समाधान गरेको छ। यदि तपाईँलाई यो भिडियोले तपाईँका केही समस्याहरू समाधान गरेको छ जस्तो लाग्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। यतिन्जेल तपाईँ हेर्दै हुनुहुन्थ्यो एपी अनलाइन टिभी र एपी अनलाइन टिभीबाट म हुँ अनुपम।